साथीहरू, हामी चाहिँ यति बेला झापा झर्दैछौँ। अनि गाडी यो त्यस्तो धेरै हिलो छैन, तर फसेला जस्तो भएर हामी चाहिँ बाहिर निस्किएका छौँ। अब हेरौँ कस्तो हुन्छ। बाफ्रे, गाडीको हालत कता कतादेखि जाने हुन् थाहा छैन। आउन चाहिँ आयो है। के भयो अरे? के भन्छ? ए अँ, नेतालाई देखाउनलाई नै गरेको भाइ। धन्न निस्क्यो त। अनि म त अनि झर्न लागेपछि डेन्जरै होला जस्तो सोचिरहेको थिएँ। त्यताबाट कस्तो छ बाटो? गाडी त फेरि ए गाह्रो छ भाइ। बेटी बेसी बाटो बिग्रेको भनेको माङमालुङमा हो, त्यही भएर त्यतादेखि नजाने। बाफ्रे, अहिले गाडी पनि उता कतादेखि अरे टोड्के कुसुन्डेबाट हिँड्दो रहेछ, त्यो बेसी बिग्रेर नि माङमालुङतिर। आमा यस्तो छ बाटोको हालत। निस्क्यो निस्किन त। ओएमजी, यस्तो छ बाटो, के भन्नु र। हेलो सेवा सेवारो, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। मैले अगाडि चाहिँ अघिको त्यो भिडियो थोरै राखिदिन्छु। आज चाहिँ म झापा झरेको, ओफ ओफ गर्मी, अनि त्यही भएर चाहिँ मैले तर बाटोमा आउँदाखेरि चाहिँ केही पनि भिडियो बनाइनँ होइन, अलिकति बनाएको थिएँ गाडी फसेको, त्यो चाहिँ मैले ठ्याक्कै अगाडि राखिदिएको हुन्छु, त्यो हेर्नुहोला। आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। यहाँनिर एकजना केटीले गीत गाउँछ अरे, तयारी हो? ल आऊ यतै।
त्यता पछाडि गयो।
खै चस्मा, चस्मा, उयो चस्मा
एकछिन
मैले चस्मा लगाइदिएर नि।
ल।
एकछिन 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 एकछिन।
अँ ल लु गाऊ। यहाँनिर देखिन्छ, यता यता देखिन्छ नि त, यता गाउँदा चाहिँ।
मेरो मनबाट सहन गर्ने यसको मेरो भने मेरो सबै हाल्ने कता हेरेको कस्तो राम्रो छ, यस्तो गीत गाउने हो।
ल लु गाऊ। अँ अँ
अनि कुमारीको हो।
अँ ल, हट भएर पट भएर
अनि स्टाइल
हात गलिसके छिटो।
तपाईँ जस्तै भनेको नि अब।
माइजूको भान्जी पो हो त।
राम्रो हे हेर छैन कि के गर्छ।
ल हट भएर पट भएर लुगाउँदा यो चाहिँ चस्मा लाएर, खै चस्मा, चस्मा खै, यो चस्मा लाएर गर्दा कस्तो वाउ देखिन्छ।
एकछिन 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 एकछिन।
ल हेर न, चस्मा लाएर गर न।
लाग्छ।
हात भएर ड्युटी भएर तिमी आएर गएर तिमी आएर गएर नाचिने त भाउ।
अनि गायिका भएर त्यति गाउँदै घाँटी दुख्छ।
दबाई दिनु पनि।
माइक्रोफोन ठुलो भयो कि सानो भयो? चस्मा ला
ड्युटी भएर तिमी आएर गएर तिमी आएर गएर तिमी आएर गएर तिमी आएर गएर।
सक्यो? ल आऊ। ल मेरो माइजूको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु त।
सार्किन गर्ने
मेरो भन, माइजूको युट्युब च्यानललाई सब्सक्राइब
मेरो माइजूको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला, धन्यवाद।
धन्यवाद।
ल तिम्रो नाम भनिदेऊ त, के हो?
मेरो गर्ने भने मेरो आनन्द गर्नु।
ल के भनेको थियो? तिम्रो नाम भन भनेको। ल हेर यो के गरेको उतापट्टि। तिम्रो नाम भन भनेको के? तिम्रो नाम के हो?
मेरो एड्री मगर हो।
अप्रिल मगर, अप्रिल लिम्बू होला हौ। हेलो साथीहरू, आज नेक्स्ट डे, आज शनिबार। मैले हिजैदेखिको भ्लगलाई सुरु गरिरहेको छु। अनि यति बेला चाहिँ ठ्याक्कै म टुन्टुलुकोमा आएको नि रुममा। यसले मलाई फोन नउठाएर कम्ती रोकाएको छैन। अनि ऊ पर वाउ कस्तो राम्रो मौसम पो देखिरहेको रहेछ नि।
मिराको भदा चाहिँ त्यहाँ निस्केको छ। अनि म चाहिँ मिराको रुम आउँदैछु। बाफ्रे, यो झापाको के गर्मी, कहिले काम सकेर जाउँ भइरहेछ हौ। मलाई त घर माथि नै आनन्द छ। हाम्रो आमचोक नै कति आनन्द, कति आनन्द। हैरान मलाई यसले घाममा कम्ती बाहिर उयो गरेको छैन नि।
मनिषा त खानु मान्दैन त।
म पनि त खाँदिनँ भनेको, अब तिमी आधी खान्छौ, म त्यसको आधी मात्रै खान्छु। अब चाहिँ हामी यहाँ उखु जुस खान आँटेको।
भात मेरो त
मलाई त खासै लाग्दैन, तिमी खाऊ न, तिमी खाइसक अनि म त्यो उखु जुस।
कत्रो कत्रो भएको, कस्तो मिठो पो हुन्छ त।
मलाई मेन उखु मन पर्दैन कि, अनि त्यही भएर जुस पनि मन पर्दैन होला जस्तो नै अहिलेसम्म खाएको छैन क्या। टुनटुनले खाँदैछ अनि उसलाई आधी दिन्छु अनि म खान्छु। उसलाई दिनलाई मैले राखिरहेको है।
ए टेस्ट गरिएन त खै,
ए अँ हो त, पुरै आधी खाइसकेर कसले गर्छ टुनटुनले?
मैले गर्ने।
थाहा
आफूलाई कुट्नु आउँदैन उनीहरूलाई रोट रोट रोट। ल अब अलिकति ल, कस्तो मिठो पो हुन्छ त, चाखेर त आज लु।
म खान्छु।
कस्तो खालको बारुलाई पनि त आउँदो रहेछ। बारुलाई हेर्नु न कस्तो
गुलियो खाना आयो होला ऊ पनि। ए ठिकै हुँदो रहेछ। म त अहिलेसम्म नि, किनभने मलाई उखु मन पर्दैन नि त, त्यही भएर यो पनि त्यस्तै, त्यही भएर मन नभए खाँदिनँ क्या म कहिले पनि। पहिलोचोटि भन्दा सबै छक्कै पर्नुहुन्छ होला कि, किनभने उखु मन नपरेको कारणले यो पनि खान्थिनँ म।
भुँडी यत्रो भइसक्यो।
यत्रो खाएको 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 के भुँडी अटाउने, यसो मोटाएको हो त। हामी दुईजना अरे। अघि तिनीहरूले तपाईँहरू दिदीबहिनी हो र भन्नुभयो, होइन हामी त एक्लै के उता ढाँटेको होला भन्नु।
म
साथी साथी भनेको होइन होला अरे क्या, मोटोले गर्दाखेरि हामीलाई भएर भन्छ।
दबकमा आउनु हो त तपाईँहरू पनि भाइकोमा खाइदिनु होला है। हाम्रो प्यारा छ भाइले आफै
मिठो हुँदो रहेछ। म त पहिलोचोटि खान्छु, किनभने उखु मन नपर्ने कारणले म कहिले खान्थिनँ।
राम्रो पनि हो नि त यो। अरूको जुस खानु तर तिमी अरूको खाँदै खाँदैनौ,
मैले खाने भने चाहिँ पानी, मान्छेहरूसँग भेट भइहाल्छ चिया कफी त्यति नै। मैले त खानु मान्दैन हो, अब त्यसलाई भन्नु मैले त खाएँ तिमी पनि खाऊ भनेर, मिठो हुन्छ भनेर।
खानै मान्दैन।
भाइ मसँग छ होला हौ आज टुन्टुलोको तर्फबाट पार्टी अरे, के को उपलक्ष्यमा भरै सोध्नुपर्छ।
आज मेरो पार्टी, यो त मेरो पार्टी पो त, त्यो त को को सोधेको।
ल गर्मीले मरियो साथीहरू, त्यही भएर हामीले चाहिँ हम्काउनलाई यही पो किन्यौँ है।
यसरी हम्काउने साह्रै गर्मी हो दमकमा त, के साह्रो हो लु हो भनेर।
अब किन्न आँटेको। अब यो झापाको गर्मी साथीहरू बस्न गाह्रो।
अब यो गर्मी लागेर यो नाङ्लो चाहिँ किन्नु आँटेको है,
अर्ग्यानिक पङ्खा किन्न आँटेको हो,
तर फेरि यस्तो न यस्तो त छ कि कस्तो किन्दा चाहिँ राम्रो हुन्छ है यहाँ नि यो त।
ठिकै होला। लु भयो, एउटा किनिहाल सके, तिमी जहिले चलाउने पनि होइन। मेन चाहिँ हामीले यो हम्काउनलाई अहिले हिँड्दाखेरि अर्ग्यानिक पङ्खा किन्यौँ होइन किन्न आँट्यौँ, हेर्दैछ।
दुलो छ क्या यत्रो यत्रो। कति हो यो चाहिँ? 200-300 हो।
गाह्रो छ साथीहरू, यस्तो गर्मी छ बाफ्रे, यस्तो गर्मी यस्तो गर्मी, रात पर्यो। आज मेरो काम पनि भएन, तनाव छ। छानिसकेन?
एउटा हेर्नु, एउटा न एउटा खोट छ त
हुन्छ हौ, ठिकै हुन्छ, जुनै भए पनि राम्रै हो त।
दुलो यत्रो यत्रो छ
जति हेरे त्यति खोट देखिन्छ के। यो सानो चिटिक्क छ त।
सानो।
अँ हम्काउनलाई यो त आनन्द हुन्छ त अनि।
ए हम्काउनुलाई यहाँ अन्डा खेलाउनुलाई चाहिँ भनौँ न,
ठिकै होइन र
यत्रो यत्रो दुलोहरू छ नि त।
धुलो
चामल खेलेन ए
नि यसमा छैन हौ टुन्टुलो केही पनि, हेर त खासै।
भित्ता भित्तामा दुलो।
यो कहाँ यो मजाले त सिला हुन्छ त।
अलिक सानो भयो नि त यो। सरिता,
आम्मामा, तिमी जस्तै म पनि होला नि।
पसिना सेलेपछि जाउँ होला हो। साथीहरू, गर्मी भयो।
गाह्रो छ।
दमकमा यति गर्मी छ, दमकमा नआउनु होला है, माथि पाहाडमा बस्नु।
म त कहिले काम सकेर जाउँ भएको छ, कसम मर्नु आँटे। हेर न, यत्रो भइसक्यो छानेको अहिले।
ल, यो लग्छु अब।
लैजाऊ।
फेरि यो दुलो छ, यही अघि हिँडेको भयो।
हुन्छ, हुन्छ, हुन्छ। दुलो छ?
लैजाउँ लाबरै।
कुन त अनि?
लाबरमा फेरि पुग्लिन्छ क्या।
लाबरै लाने?
लाबर लगिरहेको छु ल।
ठिक छ।
अलिकति कोही कोही बेला खानु।
भयो, भयो, लु जाऊ, जाऊ, जाऊ। साथीहरू, गर्मी छ। हामीले छान्यौँ, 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 अर्यान फ्यान किन्यौँ। ला, फोन आयो मेरो, कसले गर्यो अब? ला, डिम्पलले पो होला त साँच्चै। साथीहरू, लास्टै गर्मी छ होइन, अनि अहिले नुहाइधुवाइ गरेर बसेको, मलाई यस्तो गाह्रो भयो। यहाँ ठ्याक्क यो बाथरुम टोइलेट चाहिँ त्यो हावा कहीँदेखि नआउने रहेछ क्या, अलिक धेरै बेर बसेछु कि त्यो नुहाउँदै सास फेर्न गाह्रो भयो, म झन्डै बेहोस भएँ। अनि हतार हतार निस्केँ साथीहरू, अहिलेसम्म मलाई सास फेर्न गाह्रो छ, गाह्रो भएको छ। गर्मीले मलाई लास्टै तनाव दियो, कस्तो भइरहेछ क्या सास फेर्न, म झन्डै बेहोस भएँ, हतार हतार निस्केँ होइन, अनि नुहाइधुवाइ गरेर यस्तै भइरहेछ साथीहरू। ल, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बाई बाई। केही बोल्न सकेको छैन।